दमक मधुमल्ला क्षेत्रका बासिन्दाको मुख्य व्यापारिक केन्द्र दमक हो। मधुमल्लामा उत्पादन भएका कृषि उपज बिक्री गर्न होस् या दैनिक उपभोग्य सामग्री खरिद गर्न स्थानीयहरू वर्षौंदेखि दमककै भर पर्दै आएका छन्। तर हिमाबी आमचोक हुँदै मधुमल्ला जोड्ने सडकको दयनीय अवस्थाका कारण उनीहरूले लामो समयसम्म शास्ति भोग्नु परेको थियो। बर्खायाममा हिलोले बाटो अवरुद्ध हुन्थ्यो भने हिउँदमा धुलो उडेर हिँड्नै गाह्रो हुन्थ्यो। सवारी साधन चलाउन मुस्किल पर्थ्यो, व्यापार प्रभावित हुन्थ्यो, बिरामी बोकेर अस्पताल पुग्न पनि समस्या हुन्थ्यो। तर अहिले हिमाबी आमचोक–मधुमल्ला जोड्ने त्रिवेणी सडक व्यवस्थित रूपमा पिच भएपछि अवस्था पूर्ण रूपमा बदलिएको छ। अब साना ठूला सवारी साधन सहजै सञ्चालन हुन थालेका छन्। यात्रुहरूलाई मात्र होइन, किसान र व्यापारीलाई पनि ठूलो राहत मिलेको छ। पहिले र अहिलेको फरक बारे स्थानीय के भन्छन् त? कृष्ण गुरागाई भन्नुहुन्छ, यो सडकले सामाजिक र आर्थिक दुवै क्षेत्रमा ठूलो परिवर्तन ल्याएको छ। पहिले सडक पिच नभएको बेला धुलो उड्थ्यो, पानी जम्थ्यो, हिँडडुल गर्न निकै गाह्रो हुन्थ्यो। अहिले सडक बनेपछि आवत जावत सहज भएको छ, व्यापार पनि बढेको छ, जीवन नै सजिलो भएको छ।
पहिलाको अब यो पिच, यो अहिलेको कङ्क्रिट पिच हुनुभन्दा अगाडि त अवस्था धुलाम्य नै हुन्थ्यो होइन। अब परम्परागत खालको बाटोहरू थियो, बर्खाको बेलामा हिलाम्य हुने होइन, अब आवत जावतको लागि धेरै समस्या हुन्थ्यो। अब यो पिच भइसकिकन चाहिँ यहाँको मान्छेहरूलाई इभन यो आमचोक जोड्ने हुँदै मधुमल्ला जोड्ने बाटोले त धेरै प्रभाव पारेको छ। आर्थिक सामाजिक रूपमा यसको भूमिका धेरै ठुलो छ। किनभने मधुमल्ला चाहिँ अहिले मधुमल्लाको व्यापारीहरूको, त्यहाँको ग्राहकहरूको, त्यहाँको जनताहरूको चाहिँ मुख्य आकर्षण दमक हुनुमा यो बाटोको एकदमै महत्त्वपूर्ण भूमिका छ। किनभने मानिसहरू माथिल्लो बेल्टको तोरीबारी मधुमल्लाको बेल्टको मान्छेहरू चाहिँ अहिले सोपिङको लागि अथवा आर्थिक क्रियाकलापको लागि दमक झर्नुहुन्छ क्या धेरै म्याक्सिमम्। त्यो मावा पुलले धेरै इम्पोर्टेन्ट रोल खेलेको छ। र पिच भइकन अहिले त यो बाटोमा इभन सानो सानो ट्याक्सीहरू पनि बेला बेलामा कुद्छ यात्रुहरूको सहजताको लागि। अथवा समग्रमा भन्दाखेरि अहिलेको कन्डिसनमा बाटोले गर्दाखेरि आर्थिक सामाजिक रूपमा धेरै महत्त्वपूर्ण पोजिटिभ इम्प्याक्ट पारेको मैले महसुस गरेको छु।
त्यस्तै खड्कबहादुर थापा सम्झनुहुन्छ, पहिले मधुमल्ला र आसपासका क्षेत्रमा उत्पादन भएका सामान गोरुगाडामा बोकेर ल्याउनु पर्ने बाध्यता थियो। सडक हिलाम्मे हुँदा सामान ल्याउन धेरै दुःख हुन्थ्यो, कहिले ढिलो हुन्थ्यो, कहिले बिग्रिन्थ्यो। अहिले पिच भएपछि साना ठूला गाडी सहजै चल्न थालेका छन्। किसानदेखि व्यापारी सबैलाई फाइदा पुगेको छ।
कच्ची बाटो हुँदा हुँदै ग्राबिल भयो, ग्राबिलबाट चाहिँ नि अब कालो पत्र भयो होइन। अब कालो पत्र चाहिँ नि अब बनिसक्दा भत्किसक्यो, अब त्यस्तै छ। पहिलेको तुलनामा त तपाईँको अब यहाँदेखि खजुरगाछीदेखि लिएर चाहिँ माथि मधुमल्ला भनिन्थ्यो होइन। अनि यो तल गौरीगञ्जदेखिको चाहिँ तपाईँको पहिले त अब राँगागढी गोरुगाडीमा चाहिँ नि पहाडको सिजनका फलफुलहरू चाहिँ नि अब ओसार पसार गर्ने बाटो, अनि त्यसमा अब हिलामे हुँदा हुँदै ग्राबिल भयो, ग्राबिलबाट अब पिच भयो। अहिले चाहिँ अब अलिकति सहज नै छ होइन।
वास्तवमा कुनै पनि क्षेत्रको विकासको मेरुदण्ड भनेकै सडक हो। सडक व्यवस्थित भएन भने न व्यापार चल्छ, न सेवा सुविधा पुग्छ, न जनताको जीवनस्तर उकासिन्छ। समयको बचत, खर्चको कमी, व्यापारको विस्तार र जनजीवनको सहजता सबै यही सडकले सम्भव बनाएको छ। यसले एउटा महत्त्वपूर्ण सन्देश पनि दिन्छ, विकास बुझ्ने, योजनाबद्ध रूपमा काम गर्न सक्ने नेतृत्व सरकारको नेतृत्वमा पुग्दा मात्रै यस्ता परिवर्तन सम्भव हुन्छन्। सडक जस्ता आधारभूत पूर्वाधारमा लगानीले मात्रै स्थानीय समृद्धिको ढोका खुल्छ भन्ने कुरा यो सडकले प्रष्ट प्रमाणित गरेको छ।